साथीहरू नमस्ते सबैजनामा। अया भयो अरे मेरो बाबुलाई ठोकियो भित्तामा। आज हामी आमा छोरा भएर कपडा मिलाउन गइरहेको छौँ। हेर्नुहोस् न, हामीले दराजको सब कपडा निकालेर दराज सफा गरेको कति फोहोर भएको थियो कि हेर्नु, धुलै धुलो दराजभित्र कसरी धुलो बस्छ, कति फोहोर भएको। अनि मैले चाहिँ सब निकालेर अब सफा गर्छु अनि फेरि पटाउँछु भनेर यहाँ एउटा पोको पारेर राखेको छु। एउटा पोको यहाँ छ कपडाको, अर्को पोको यहाँ छ, यहाँको पोको यहाँ छ। हेर्नुहोस् कपडै कपडा बस्छ घरभरि। थाल्यौँ है। अब हामी आमा छोरा भएर मिलाउन गइरहेका छौँ। छोरो बिगार्ने, मम्मी बनाउने। अब कतिखेर हुन्छ, यी छोरीको इक्जाम चलिरहेको छ, पढिरहेको छिन्। झ्यालमा बसेर पढेछिन् मेरो छोरी, ज्ञानी छिन्। आना यता हेर त, हेर न सुत्न गएको, पढिरहेको छ छोरी। ल हेर्नुहोस् है साथीहरू, म काम गर्दैछु। स्केल भाँचिन्छ दिदीको, देऊ देऊ स्केल देऊ। ल एउटा एउटा तन्नाको कपडा मिलाएर भ्याएँ एउटा ठाउँमा। साथीहरू अझै कति मिलाउने छ, पसिना आइसक्यो गर्मीमा। बिहान उठेर चिया खाएर कपडा मिलाउन बसेको, पसिना आइसक्यो। अब म अर्को पोको खोल्दैछु क्या। यहाँ मेरो साडी, मेरो बहिनीले गिफ्ट ल्याइदिएको साडी एकचोटि पनि लगाएकै छैन, कहीँ जानै पाएन बिहामा, ब्लाउज पनि सिलाएन यो साडीको, लाउनै पाएन। यो खासै धेरै साडी म लगाउँदिनँ, त्यही भएर म साडी नै किन्दिनँ कि। यो मेरो ठुलो छोराको कोट हो, आफ्नो ड्याडीले ल्याइदिनु भएको। अब चाहिँ मेरो सानो छोराले लाउँछ। यता हेर त छोरा सानो, तिमीले यो दादाको नाना लगाउँछौ? लगाउँछौ? दिनु भर्खर लाउँछौ? खै खै कस्तो देखिन्छ? ए बाबुलाई ठिक्क भयो क्या हो। ल लाउनुहोस् लाउनुहोस्, लगाउनुहोस्, लगाउने बाबुले लगाउने पाइट हेर्नु न, पाइट गरे। अब ए ह्याङ्गर पनि भाँचिन लागेछ क्या राख्दा राख्दा। कपडा पनि छ, एकचोटि लगाएको कपडा अर्कोचोटि नलगाइने है। साडीहरू ब्लाउजहरू सिलायो त्यसै राख्यो दराजमा। यो मेरो बिहाको साडी हो नि, हेर्नु साथीहरू, कति राम्रो लाग्छ मलाई यो साडी। के गर्नु अब त ब्लाउज पनि हुँदैन, फेसन पनि गइसक्यो, लगाए पनि सुहाउँदैन, तर पनि जतनले राख्छु कि म। यो मेरो बिहाको साडी हो, कति राम्रो छ, कति मनपर्छ मलाई, कति सफ्ट छ यसको मुजाहरू, कस्तो राम्रोसँग बस्छ, कति सफ्ट छ कि। सारा यस्तै चलेको थियो कि मेरो बिहामा, यस्तै साडीको फेसन थियो कि। हेर्नु त, 65 सालको फेसन हो यो। यो झिक्यो हो, यो पैसा होइन नि। लौ राख त्यहीँ राख, लौ राख, पढेर भ्याइयो भ्याइयो। अनि मेरो यो बिहाको साडी, त्यसपछि कता गयो यहाँ मैले भर्खर राखेको थिएँ। यो मेरो बिहाको सल, यो मैले ओढ्दिनँ है, तर पनि जतनले राख्छु कि म, कसैलाई पनि दिन्न। यो बिहाको सल हो, माया लाग्छ यो सल। यहाँ जाडोको कपडा मिलाएँ, अब म यहाँ साडी र कोटहरू मिलाउँछु। हेर्नु कति गाह्रो छ, नमिलेर खस्यो, नमिलेर खस्यो। जान्न भन त एउटा दराजमा, दराजमा बस्दा बस्दा म बोर भएँ भन त यो कोटले त। यो बुढोको बिहाको टाई, यही टाई लगाउनु भएको थियो है गाइस मेरो बुढोले बिहामा, कति राम्रो देखिन्छ। यो कोट, फेरि अर्को कोट, यही कोट लाउनु भएको थियो, त्यही टाई लाउनु भएको थियो बुढोले। कोट, यो कोट लाउनु भएको थियो। यो चाहिँ मैले पछि कपडा लिएर सिलाइदिएको।
मम्मी यो के हो र तर?
चिना हो, राख पटाएर जस्तो थियो त्यस्तै बनाउ त, च्यातिन्छ। खै भाइले कता लिएर गयो? कोट लिएर गयो, राख्थ्यो नि दराजमा। सबै फ्याँकिदिन्छ के यो भाइले पनि कपडा जति। अब यो मेरो छोरीलाई यो जामा हुन्छ छोरी तिमीलाई? कपडा नि कस्तो राख्दा राख्दा सानो हुन्छ नि उतिखेर। उठ त, कत्रो भएछ तिमीलाई यो साइज, यो जाडोमा त मिल्दैन यो त तिमीलाई त, घुँडाभन्दा नि माथि आएछ यो जामा। ल्याउ सानो राखाम ल्याउ।
यसमा सामान छ है, फाल्नुहुन्न बाहिर लगेर है। यस्तरी लिएर गइसक्यौँ कि बाहिर। यिनी दादाको कोट लाउँछु भनेर लिएर हिँडिसकिन्। भोलि पर्सि बिहामा जाँदा लाउने। आज ल्याउनुहोस्। यो कसको नाना हो? बाबुले लगाउने? यो दिदीको नाना लगाउने? दिदीलाई सानो भयो, लगाउँछौ? आइ आइ, बाबुलाई त कति राम्रो देखिन्छ। ओहो, गुड। भोलि पर्सि लाउने है जाडोमा। हस्, जाडो महिनामा लगाउने है। हस् भन। हरि ओम नारायण। मेरो छोरीको फ्रक अनि छ एउटा, यो मैले सिलाइदिएको, यति राम्रो हो यो जामा। मलाई कति मनपर्छ कि मलाई त्यति मन परेको कपडा कसैलाई दिन मन लाग्दैन। यसो गर त सानो, तिमीलाई हुन्छ कि नै? दुइटा हातले समात न, माथि गराउ न। यो पनि छोटो भयो कि घोडामाथि पुगेछ। कति अल्की भएको र तिमी। एउटा ह्याङ्गर खोज त यो जामा झुन्डाउने। ह्याङ्गर त यहाँ पनि थियो होला। यहाँ हेर्नु न, काम गरेको बेलामा ए सामान फालिदिने बिगार्ने भन्दा धेरै काम केही छैन। मेरो साडी, मैले खासै साडी लगाउन्न कि मेरो साडी त खासै हुँदै हुन्न फेसनको। यो पनि बिहामा गिफ्ट आएको साडी हो, हाम्रो भान्जीको बिहामा दिनुभएको के भएछ यो। अनि यो पनि भान्जीको बिहामा गिफ्ट आएको साडी हो। यो पनि भान्जीको बिहामा गिफ्ट आएको साडी हो। यो पनि म आफै किनेको मन परेर। यो साडी अब दसैँमा साडी लगाऊँ भनेर किनेको। राम्रो छ यो साडी पनि, खासै चिप्लो होइन। कति राम्रो छ यो साडी, लगाउँदा सफ्ट बस्छ। राम्रो साडी हो यो। साडी किनेर ब्लाउज सिलाएको, एउटा दसैँमा लगाएँ, त्यसपछि त्यत्तिकै छ हेर्नु, राखेको राखेँ। यो साडी म आफू किनेको, टाई छोरोको। यो साडी मेरो बिहाको सेकेन्ड साडी हो। यो मैले आफै किनेको। यस्तो साडी पनि कति चलेको थियो है, फेरि फेसन आउँछ होला भनेर राखेको थिएँ मैले, फाल्दै माया लाग्छ। फल्स हालेर गराएको थिएँ। खुब चलेको फेसनको साडी है यो, कति राम्रो देखिन्थ्यो। ब्लाउज। यो मेरो बिहेको सेकेन्ड साडी। यो चाहिँ मैले लगाएन होला सायद, मैले यो साडी अहिलेसम्म लगाएन जस्तो लाग्यो है मलाई। एकचोटि फोटो खिच्दा मैले लगाएको, नत्र कहीँ जाँदा मैले लगाएकै छैन यो साडी। यो कलरै मलाई मन नपरेको कि बिहाको सेकेन्ड साडी, तर मलाई कलरै मन नपरेको। यो कस्तो कलर छ कि ग्रिनमा हस्पिटलमा पर्दा हुन्छ नि, बेडसिटहरू हुन्छ, त्यस्तो खाले छ कि यो colour. I don't like this colour. मैले लगाउँदै लगाएन यो साडी। अरू पनि साडी छ मेरो, मेरो साडी नै छैन। मेरो बुढोले ल्याइदिएको साडी छ यहाँ दुईवटा, बुढोले ल्याइदिनु भएको यो। यो साडी भने मलाई म धेरैचोटि लगाइसकेको। यो येलो कलरको हेभी छ यो, यति वेटी छ, यति वेटी छ यो साडी। पुरा स्टोन स्टोन, कस्तो हेभी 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 स्टोन छ कि यसमा, कति भारी छ यो साडी। धेरैचोटि लगाइसकेको मैले यो साडी बिहाहरूमा। ब्लाउज पनि म आफै सिलाएको, कति राम्रो छ, मनपर्छ मलाई। मन परेको कपडा म जतिचोटि लगाउँछु कि, तर मन परेन भने मलाई लगाउनै मन लाग्दैन त्यो कपडा। अनि यो साडी पनि मैले लगाएन होला सायद, एकचोटि लगाएको, एकचोटि लगाएँ। मेरो जेठाजुको छोरीको बिहामा लगाएको छु यो साडी। यो पनि कति हेभी छ, लाउने मौकै मिलेको छैन कि यो साडीको फेसन गइहाल्यो, खासै बिहा नै हुन्न। अनि एक वर्ष होइन 6 महिनामै फेसन जान्छ। अनि फेरि ओल्ड फेसन लगाउनै मन नलाग्ने कि किन हो किन हो। यो साडी पनि नयाँ हो, मैले एकचोटि मात्रै लगाएको। कति हेभी छ, यसमा पनि स्टोनहरू यस्तै छ, स्टोन स्टोन छ पुरै माथिसम्म कि बुट्टा जतिमा पुरैमा धागोको कढाई जतिमा स्टोन वर्क गरेको छ। कति राम्रो छ, कति हेभी छ, बट लगाउन पाएन मैले। यो कति राम्रो छ, मेरो बहिनीको बिहेमा मैले आफै बनाएको। हेर्नुहोस् है साथीहरू, हजुरहरूलाई पनि यस्तै लेहेङ्गाको सेटमा, साडीको सेटमा चाहियो भने ब्याग, ह्यान्ड ब्यागहरू, ब्लाउज सेट सिलाउँदाखेरि पनि तपाईँहरूको कपडा रह्यो भने हामीले सिलाइदिन्छु मैले।
आउनु होला मेरो पसलमा। यो मैले आफै बनाएको हो, आफै बनाएको हो। मेरो बहिनीको बिहामा लगाएको थिएँ मैले। यसको सल हो यो। एकचोटि लगाएँ अनि दुईचोटि लगाएँ मैले यो। गर्मीमा लगाउन नसकिने कि यो फेरि भेलभेटको यो नि फेसन चलेको थियो त्यतिखेर। अनि मलाई यही लगाउन मन लाग्यो बहिनीको बिहेमा गाउन। अनि मैले यो बनाएको। यो यत्तिकै राखिराखेको छु। गाउन यस्तै छ यसको गाउन हेर्नु। यो कति 7 मिटर कपडामा गाउन रेडी हो, 2 मिटरको सल रेडी हो। कति राम्रो छ हेर्नु, कति छ यसको पेरो, कति फरर परेको छ। बाहुलामा यसरी लेस राखेर अनि गलामा यसरी लेस राखेर बनाएको छु मैले। यदि हजुरहरूलाई पनि सिल्भरमा होइन, नेटमा, जुन कपडामा पनि के हजुरहरूले चाहनुहुन्छ भने सिलाउनको लागि मलाई मेसेज गर्न सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। म आफैले बनाएको हो यो। यसको भिडियो पनि मैले हजुरहरूलाई फोटो पनि राख्नेछु, देखाउनेछु। कति ठुलो छ कि यसको फेरो, घुम्दाखेरि त यस्तो राम्रो देखिन्छ, परेको परेको देखिन्छ, यति ठुलो छ। अहिले मैले लगाएर देखाउँथेँ, के गर्ने अब यो मोबाइल समात्ने कोही छैन। कति राम्रो छ। मैले अगाडि पछाडि नै यसको गलामा यसरी लेस राखेको छु। कति राम्रो छ यो, धेरै राम्रो छ सिलाइ, मलाई आफूलाई मनपर्छ। अनि यो फेरि सिफन कपडामा मैले आफै बनाएको गाउन एकचोटि तिजमा लगाएँ मैले, पोहोरको तिजमा। यसमा पनि राम्रो यस्तो चलेको थियो कि फेसन त्यतिखेर। यसमा गलामा लेस हालिनँ मैले। अनि यो उस राखेर कपडाको बनाएको फुल बाहुलामा पछाडि तुना राखेर। यसको पनि 7 मिटर कपडामा रेडी भएको यो गाउन पनि, भित्री 7 मिटर, बाहिर 7 मिटर, ठुलो फेरा, एकदमै ठुलो फेरा। सम्पर्क राख्नुहोला साथीहरू। अरू त के के छ, के के यहाँ मलाई मन परेको चिजहरू त्यति नै हो, त्यति नै हो। मैले सब मिलाउँछु हेर्नु, भद्रगोल छ कतिखेर हो। यो प्यारोट कलरको साडी मेरो बहिनीले गिफ्ट दिएको, कहिले लगाउने होला, कसैको बिहा हुँदैन। साथीहरू, हजुरहरूकोमा कसैकोमा बिहा हो भने बोलाउनु है। म यो ब्लाउज सिलाउन नि पाएन के, सिलाएर राखौँ भने सानो हुने हो कि ठुलो हुने हो कि भन्नुपर्ने। ठ्याक्क बिहामा जाने बेलामा बल्ल सिलाउँला भनेको सिलाउनै पाएन, लगाउनै पाएन यो साडी। मेरो बहिनीले गिफ्ट दिएको प्यारोट कलरको साडी कति राम्रो छ, तर मैले यो कलर अहिलेसम्म लगाएको छैन, फर्स्ट टाइम कसरी हुन्छ भनेर। अनि यो पनि गिफ्ट आएको साडी है, यो भाइरल साडी पोहोरको तिजमा चलेको थियो कि अरे, अब अहिले फेसन गइसक्यो होला सायद यसको। भाइरल साडी मैले खोलेकै थिएन प्याकिङ पनि, अहिले भर्खरै खोलेको, प्याकै छ। यो पनि मैले लगाएकै छैन, हाम्रो नन्दको बिहामा दिनुभएको हो गिफ्ट, खोलेकै छैन, सायद लगाउँछ कि लगाउन खै थाहा पनि छैन। फेसन पनि गइसक्यो यसको पनि। अब यो बनारसीको पनि फेसन गइसक्यो। मेरो गिफ्ट आएको सामानहरू देखाउँछु है साथीहरू हजुरहरूलाई। हेर्नुहोस् है, यो मेरो येल्लो कलरको कुर्ती मेरो बहिनीले, काइँली बहिनीले मलाई गिफ्ट दिएको हो। यो फर्र खाले यति राम्रो छ, रेबनमा सफ्टमा राम्रो खाले कपडा, वेटी खाले कपडा मेरो बहिनीले गिफ्ट दिएको हो। यो लेसवाला सुट, सल सुरुवाल सेटमा, सेटवाला हो यो, मलाई गिफ्ट दिएको। अनि यो पनि, यो टप्स पनि बहिनीले नै दिएको मलाई गिफ्ट। यसको त फेसनै गइसक्यो, एक दुईचोटि लगाएँ मैले यो। चिप्लो कपडा घर बस्दा लगाउन नसकिने है, राख्दा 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 फाल्नै मन लाग्दैन कि मलाई। फेरि गिफ्ट दिएको सामानहरू कसैलाई दिन पनि मन लाग्दैन, अनि यत्तिकै राखेको राखेकै गर्छु। अनि यो पनि मलाई मेरो ठुलो दिदीले गिफ्ट दिनुभएको। यो अहिलेको तिहारमा मलाई मेरो ठुलो दिदीले गिफ्ट दिनुभएको, तिहारको गिफ्ट। यो भाइरल राम्रो सिफनको फेसनको सुट मलाई मेरो दिदीले गिफ्ट दिनुभएको, कति राम्रो छ यो। मैले तिहारमा लगाएँ अनि एकचोटि गाउँमा बिहा हुँदाखेरि लगाएँ। राम्रो छ यो कुर्ती, मलाई मनपर्छ। सल सुरुवाल सेटमा यो पनि मलाई मेरो दिदीले दिनुभएको हो। गिफ्ट आइटमहरू कता कता छ, कति धेरै अघि। अनि यहाँ राखिसकेको छु। हेर्नुहोस् है साथीहरू, मलाई यो जाडोको यो मेरो बहिनी कान्छी बहिनीले दिएको हो। कति राम्रो छ यो त झन्। यो सल हो, पुरा बुट्टै बुट्टाको सल। अनि सुटको पनि डिजाइन छ यसको। सुरुवालमा पनि यस्तो लेस छ लास्टमा। कति राम्रो छ सुट पनि, कस्तो राम्रो है। अनि यो पनि मलाई बहिनीले नै गिफ्ट दिएको, यो माथिको पनि, यो तलको पनि। अनि मलाई मेरो माइली दिदीले गिफ्ट दिनुभएको, माइली दिदीले गिफ्ट दिनुभएको कता राखेँ मैले भर्खरै, कता राखेँ, पठाएको थिएँ मैले। दुईवटा तिनवटा सुट गिफ्ट दिनुभएको मलाई मेरो माइली दिदीले। यहाँ रहेछ। हजुर, यो कति राम्रो छ यो सुट। हजुर निकाल। मेरो माइली दिदीले गिफ्ट दिनुभएको मलाई, कस्तो राम्रो छ यो सुट। मैले लगाएको छु एकचोटि मात्रै, अनि राखेको छु जतनले। मलाई घर बस्दा लगाउनै मन लाग्दैन नि। कस्तो राम्रो बुट्टा, कति राम्रो कलर पनि पिङ्कमा, लाइट पिङ्कमा कस्तो राम्रो छ। यो पोतेको वर्क भयो, कस्तो राम्रो धागो र पोतेको वर्क गराएको, कति राम्रो सुट छ यो। दिदीले दिनुभएको सल। अनि यो टप्स, यो चाहिँ घर बस्दा लाउने, म साउनमा लाउँछु भनेर राखिराखेको छु। प्यारो येल्लो कलरको, खासै धेरै लाउँदिनँ म येल्लो कलर, तर येल्लो कलरकै छ कि मेरो सुटहरू। यो पनि जाडोको येल्लो कलरको म आफै सिलाएको। हेर्नु साथीहरू, आज हजुरहरूलाई मेरो सामान देखाउन मन लाग्यो है। दराज पठाएको बेलामा मेरो छोरीको फ्रक कति राम्रो छ, लाउँदै लगाउँदैन नि, किन होला, राख्दा राख्दा सानो भइसक्यो, लाउनै खोज्दैन, चिप्लो हो, त्यही भएर लाउँदिनँ म, लाउँदिनँ भन्दा भन्दा आजभोलि त टाइट भइसक्यो, ठुलो भइसक्यो, टाइट भइसक्यो, म लाउँदिनँ लाउँदिनँ गर्छु, त्यही पनि राखेको छु। यो फ्रक पनि सानो भयो, म लगाउँदिनँ लगाउँदिनँ गर्छिन्, यो पनि राखेको छु। गिफ्टहरू के के छ, के के छ, सब गिफ्ट गिफ्ट मात्रै छ कि मेरो, कति गिफ्ट दिनुहुन्छ। यो पनि मेरो नानीलाई हो, दिदीले गिफ्ट दिएको, आफ्नो दिदीले। लगाएकै छैन, ठुलो छ त्यो, अलिक समयपछि लगाउँछ नानीले। अनि यहाँ एउटा थियो कि, हेर्नु न साथीहरू, यो यति चलेछ होइन अहिले, पहिला पनि चलेको थियो कि मेरो बहिनीले मलाई बुटिक गरिदिएको, आफै आफै गर्छ बुटिक, अनि मेरो बहिनीले बनाइदिएको। यस्तो राम्रो छ यो सुट, मलाई कति मनपर्छ। म आफै सिलाएको यो। यी भित्र मैले पुरा कटनको हालेको छु कि सुतीको, कस्तो सफ्ट छ, शीतलो पनि हुन्छ कि, यो भित्र सुतीको छ, बाहिर सिफन भयो नि, कति राम्रो छ है। बाहुलामा पनि यस्तो राम्रो स्टोन हालेर गर्दैछ, गला यस्तै राम्रो गराइदिएछ यसको बहिनीले, कति मनपर्ने गराइदिएछ यो सुट। मैले कतिचोटि लगाएँ लगाउनलाई, तर अहिले सानो हुने कि फेसन आएको अहिले फेरि यस्तै बुटिककै, तर सुटै सानो भएर लाउनै पाएन कि मोटाएर धेरै। हेर्नु न, गाह्रो छ हो मोटाउन नि, गाह्रो छ, गाह्रो रहेछ मोटाउन नि। कपडै नमिल्ने, कपडै नमिल्ने, कति कपडा छन् दराजमा राखेको छु, कहिले दुब्लाएर लगाउँला भनेर, दुब्लाउँदै दुब्लाउन्न म त। साथीहरू, मेरो लुङ्गी हेर्नुहोस् है। म खासै लुङ्गी लगाउँदिनँ कहिले काहीँ, मलाई जाडोमा मनपर्छ लुङ्गी लगाएको, तर गर्मीमा म लगाउन सक्दिनँ। गर्मीमा त मेक्सी नै हो म। यो मेरो मम्मीले दिनुभएको मलाई, मम्मीले लगाउँदै लगाउनुहुन्न के, झन् लुङ्गी मोटो हुनुहुन्छ, अप्ठ्यारो हुन्छ भनेर। अनि मम्मीले मलाई यो लुङ्गी दिनुभएको, यो म आफैले किनेको। यो पनि मेरो मम्मीको लुङ्गी हो। मेरो मम्मीलाई सबले गिफ्ट ल्याइदिनुहुन्छ कि लुङ्गी, विदेशबाट आउँदा आफ्नो भदा भदैनी अनि मामाहरूले ल्याइदिनुहुन्छ धेरै जसो, अनि दाईहरू को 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 सबले ल्याइदिनुहुन्छ। मम्मीले लगाउनुहुन्न, अनि त्यही भएर मलाई दिनुभयो दुईवटा, सबै दिदीबहिनीलाई बाँडिदिनु भयो क्या, एउटा दुईवटा एउटा दुईवटा सबैलाई, हामी पाँच बहिनीलाई सबैलाई। अनि यो पनि मेरो गिफ्ट हो, मेरो फेभरेट, एकदमै मनपर्छ मलाई यो जाडोमा लगाउने लुङ्गी। म जाडोमा मात्रै लगाउँछु कि लुङ्गी, जाडोमा कस्तो मनपर्छ मलाई लुङ्गी लगाएको। यो लुङ्गी जाडोको, अनि यो लुङ्गी कति राम्रो छ, मेरो गिफ्ट हो यो पनि दुइटै, धेरै मनपर्छ मलाई, कति राम्रो छ। अनि यो सल मलाई विदेशबाट मेरो दाइले ल्याइदिनु भएको, मेरो ठुली आमाको छोराले पहिल्यै मेरो बिहा हुने बित्तिकै मलाई एउटा सल दिनुभएको थियो विदेशबाट आउँदाखेरि, यो टाउकोमा बाँध्ने, म जतनले राखेको छु कि मैले टाउकोमा त मलाई यस्तो सल बाँध्नै मन लाग्दैन, राखेको छु। यो भने मेरो बुढोले पहिले सुरुमा विदेश हुँदाखेरि पठाइदिनु भएको थियो। यो दुईवटा सल, यो विदेशी सल छ मसँग, मैले राखिराखेको छु, तर युजै हुन्न कि, यसको केही कामै छैन, त्यही पनि राखिराखेको छु। अनि यो चाहिँ जाडोमा ओढ्ने, कस्तो न्यानो खाले, कति राम्रो कपडाको छ यो, कस्तो राम्रो सल छ यो, यो पनि मनपर्छ मलाई, राखेको छु जतनले। अनि मेरो छोरोले यहाँ कति काम गरेछिन् होइन, ल्याउ त्यो राखाम, ल्याउ ल्याउ। अनि यो मेरो ब्यागहरू, यो ब्यागको सेट हो के साथीहरू, सल हेर्नु न कस्तो राम्रो सेम सेम छ। बुढोले विदेशबाट लिएर आउनुभएको मेरो लागि, मलाई कति मनपर्छ। यस्तो भयो त्यही पनि मैले फालेको छैन कि, यो माया लागेर राखेको छु। कति राम्रो छ यो, यो एउटा यो, अनि त्यसपछि यो दुईवटा मलाई बुढोले विदेशबाट ल्याइदिनु भएको। कति धेरै थियो तर पहिला पहिला त मैले फालिदिएँ, ओके थियो, अनि सबै के राख्ने भनेर फालिदिएँ। यो दुईवटा चाहिँ लास्ट मलाई फाल्न मन लागेन, अनि राखिराखेको छु। हेर न यहाँ। अनि यो ड्याडीको ब्याग, यो मम्मीको दुईवटा ब्याग होइन। अनि यसमा चाहिँ फुल प्याकिङ छ। यो दराज निकाल्दाखेरि यो सामानहरू सबै सानोतिनो सामानहरू यसमा फ्याँकेको। अब यो खाली गर्न सामानहरू हटाएर मेरो बहिनीले ल्याइदिएको मलाई, यो मेरो काइली बहिनीले इन्डिया जाँदाखेरि। यो म आफै किनेको। खासै धेरै ब्यागहरू म युज गर्दिनँ, म खासै हिँड्दिनँ कि कहीँ पनि, अनि मलाई चाहिँ धेरै युज हुने भनेकै यही ब्याग मात्रै हो। मैले यो सजिलो लाग्छ, कम्फर्टेबल, कहीँ हिँड्दाखेरि कपडा हालेर बाबुको मेरो यसैमा हिँड्छु म, अरू ब्याग खासै लिएर हिँड्दिनँ। त्यही भएर धेरै ब्याग मैले किन्ने छैन, किन्दिनँ, अनि भएको पनि दिन्छु कि, फालिदिएँ धेरै जसो त मैले उक्किने कि दराजमा राख्दा राख्दा, अनि झ्याउ लाउने अनि फालिदिने गरेँ। यो चाहिँ मलाई मन परेर मैले किनेको प्रदर्शनी जाँदाखेरि। कस्तो राम्रो, मलाई यो स्काई ब्लू कलर कति मनपर्छ कि, लाइट कलर। अनि यो पनि स्काई ब्लूको मेरो वान पिस। ओ my God, यो वान पिस लाउने दिन कहिले आउला, म कहिले दुब्लाउँला यो वान पिस लाउनलाई। मलाई एकदमै मनपर्छ, मेरो फेभरेट कलर हो यो। यो दुईवटा सेट बनाउनलाई मैले किनेको थिएँ। घुम्न जाँदाखेरि लगाएको एकचोटि लुम्बिनी, त्यसपछि त मोटाएर मान्छे त। यो त यो कति यसको साइज लगभग कति थियो, 8 38 या यस्तै थियो कि यसको साइज त्यतिखेर मैले हुन्थ्यो। नानी आऊ त, ड्रेस लगाइसक्यौ, यता आऊ त। राम्रो मनपर्छ, तर पनि मैले राखिराखेको छु यो। अनि यो दुईवटा मैले कहिले लगाउने होला, कति मनपर्छ, मेरो फेभरेट हो। मैले कसैलाई पनि होइन, दिदीको छोरीहरूलाई लाउन त दिन्छु, तर सबैको लागि पनि यो दुईवटा लाउने दिन कहिले आउला मेरो, कति मनपर्छ, मेरो फेभरेट फेभरेट हो। वान पिस मैले कहिल्यै फ्याँक्दिनँ। नचाहिने कपडाहरू कुना कुनामा राखिदियो, चाहिने लगाउने कपडाहरू बाहिर बाहिर राख्यो। यसरी मिलायो भने खोज्न धेरै गाह्रो हुँदैन कपडाहरू चाहिँदाखेरि, यसरी राख्छु म। हेर्नुहोस्, फाइनल भइसक्यो। अब मैले सब प्लास्टिकहरू पनि निकालिदिएर कपडाहरू पकाएर राखिदिइसकेँ। के गरेको? कस्तो ठुलो छुरी छ कि यो बुढोले विदेशबाट हो कि खोइ कहिले ल्याउनु भयो कि, युजै हुन्न, हात काट्छ बच्चाहरूको भनेर मैले चाहिँ दराजमा राखिदिन्छु कि यो छुरी। बाबुले भेटी भइछ नि, कैँची हो त्यो। हटाउमा सबै सामान। यो क्यालकुलेटर किन झिक्यौ? दादाको नचलाऊ कि तिमीले केही पनि। ज्यामिति बक्स, क्यालकुलेटर तिमीलाई चाहिँदैन। कपडाहरू अझ थन्काउने छ। ल बाई बाई साथीहरू, thank you so much for watching. Like comment गरिदिनु होला प्लिज। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। Thank you so much. Bye bye नानी, बाई बाई।